ताजा खबरको लागि बीबीसी लन्डनको नेपाली सेवा सुन्न सक्नुहुनेछ।
बीबीसी नेपाली सेवाको बिहानी पहबाट विष्णु पोखरेलको नमस्कार। आज कार्यक्रममा लकडाउनपछि आजबाट नेपाल भारत हवाई उडान सुरु हुँदै,
इन्डियन ओरिजिन र नेपाली ओरिजिन प्लस ती दुईटा देशमा काम गर्ने डिप्लोमेट्समा काम गर्ने विदेशीहरू मात्रै आउन पाउनुहुन्छ। तेस्रो मुलुकको यात्रुहरू ट्रान्जिट राखेर आउन चाहिँ मिल्दैन हाललाई चाहिँ।
अनि
छोरा होला उन्नाइ छोरी भयो, त्यही भएर सन्तान बढी भयो। कमजोर त यही हुने भइगयो।
छोराको आशमा धेरै सन्तान जन्माउँदा महिला स्वास्थ्यमा परेको असरबारे एक सामग्री र अन्तर्राष्ट्रिय प्रसङ्गमा एउटा चिनिया यान चन्द्रमाको धुलो र चट्टान लिएर पृथ्वी फर्कियो। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। कोभिड-19 को राहत प्याकेजमा अमेरिकी संसद लगभग सहमतिको नजिक पुगेका बेला त्यहाँको फेडरल रिजर्भका अध्यक्ष जेरोमी पावेलले कोरोना भाइरसले असर पुर्याएको अर्थतन्त्रमा उकास्न निरन्तर समर्थन गर्ने बताएका छन्। संसदमा करिब 900 अर्ब डलरको राहत प्याकेजमा दुवै पार्टीका नेताहरू सहमति नजिक पुगेका बेला उनले त्यसका लागि केन्द्रीय सरकारले अझै धेरै गर्नुपर्ने बताएका छन्। राष्ट्रपति निर्वाचित जो बाइडनले जनवरीमा प्रशासन सम्हाल्न लागेका बेला पावेलले फेडरल रिजर्भले एकदमै कम ब्याजदरलाई निरन्तरता दिएर व्यापार व्यवसाय र परिवारहरूलाई भरथेक गर्ने बताएका हुन्। 4 दशकभन्दा बढी समयपछि पहिलो पटक चन्द्रमाको चट्टान बोकेको एउटा चिनिया अन्तरिक्ष यान भित्री मंगोलिया क्षेत्रमा अवतरण गरेको छ। चाङ अ 5 नामक उक्त यानले अन्तरिक्षमा 3 साता बिताएको छ र चन्द्रमाको ओसन्स अफ स्टोन्स भनिने क्षेत्रबाट त्यहाँको नमूना संकलन गरेर फर्किएको छ। बीबीसीका विज्ञान संवाददाता जोनाथन आमोस भन्छन्,
This has been China's most complex lunar project yet and underscores one.
चाङ अ 5 चीनको एकदमै जटिल अभियान हो। यो अभियान सफलतापूर्वक सकिनुलाई चीनको अन्तरिक्षमा बढ्दो क्षमताको अर्को प्रदर्शनका रूपमा पनि हेरिनेछ, बीबीसी संवाददाताको भनाई। वैज्ञानिकहरूले अहिले जुन क्षेत्रबाट नयाँ सामग्री ल्याइएको छ त्यसले बनोट संरचना र चन्द्रमाको इतिहास बुझ्न मद्दत पुग्ने बताएका छन्। सन् 2015मा प्यारिसमा भएको इस्लामवादी हमलामा 14 जना दोषी ठहरिएसँगै फ्रान्सको इतिहासकै सबैभन्दा ठूलो आतंकवाद सम्बन्धी मुद्दा सुनवाईको अन्त्य भएको छ। सार्ली एब्डो पत्रिकाको कार्यालय र यहुदी किनमेल केन्द्रमा भएको आक्रमणमा 17 जना मारिएका थिए। उक्त घटनाका आरोपी अमाडी कोलीबालीकी विधवा श्रीमती र उनका एकजना निकट साथीलाई उनीहरूको अनुपस्थितिमै 30 वर्षको जेल सजाय सुनाइएको छ। अदालतमा उपस्थिति जनाएका अली रिजा पोलाट पनि 30 वर्षका लागि जेलमा परेका छन्। रुवान्डाका राष्ट्रपतिका एक प्रखर आलोचक पल रुसेसाबगिनीले आफूलाई अपहरण गर्न र स्वदेश फर्काउन षड्यन्त्र गरेको आरोपमा एउटा ग्रीक चार्टर उडान कम्पनी गेन जेट विरूद्ध मुद्दा हाल्ने बताएका छन्। उनी अमेरिका र बेल्जियममा निर्वासनमा बसेका थिए। गत अगस्टमा बुरुन्डीको एउटा गिर्जाघरको कार्यक्रममा जान लाग्दै गर्दा उनलाई दुबईमा चढेको निजी विमानले बुरुन्डी नभई रुवान्डा पुर्याएको थियो। गेन जेटले भने यसबारे कुनै प्रतिक्रिया जनाएको छैन। र नाइजेरियाको उत्तर पश्चिममा रहेको कटसिना राज्यका गभर्नरले गत साता विद्यालयबाट सयौं बालक अपहरण गर्ने बन्दुकधारीहरू बोको हराम समूहसँग आबद्ध रहेका स्थानीय अपराधी भएको बीबीसीलाई बताएका छन्। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पहमा पुनः स्वागत छ। कोरोना भाइरस महामारीसँगै लागेको लकडाउनका कारण प्रभावित नेपाल भारत हवाई उडान आजदेखि सुरु हुन लागेको अधिकारीहरूले जनाएका छन्। हाललाई नेपाली र भारतीय नागरिकले मात्र यात्रा गर्न पाउने गरी दैनिक 2 उडान सुरु हुने बताइएको छ। अधिकारीहरूका अनुसार यात्रुहरूले अधिकतम 72 घण्टा अघि परीक्षण गरेको PCR report अनिवार्य पेश गर्नुपर्ने व्यवस्था गरिएको छ। थप चर्चा गर्दैछन् नेत्र केसी।
नेपालका धार्मिक स्थलहरू भारतीय तीर्थयात्रीका लागि आकर्षणका केन्द्रबिन्दु मान्ने गरिन्छ। कोरोना भाइरसका कारण भारत नेपाल सीमा नाकामा आवत जावत बन्द गरिएको छ भने हवाई उडान पनि हुन सकेको थिएन, जसका कारण हरेक वर्ष तीर्थयात्राका लागि नेपाल आउने भारतीय तीर्थयात्रीहरू आउन पाएका थिएनन्। लामो समयपछि नेपालका प्रमुख धार्मिक स्थलहरू सबैका लागि खुला गरिएको दोस्रो दिन भारत नेपाल बीचको हवाई उडान पनि सुरु गर्न लागि हो। हालका लागि दिल्लीमा हुने उडान मात्रै सुरु हुने अधिकारीहरूको भनाइ छ। नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता राजकुमार छेत्री।
एउटा फ्लाइट एनएसए र एउटा एयर इन्डियाले गर्ने भनेर नेपाल गभर्मेन्टबाट डिसिजन भएको छ। अब एयर इन्डियाले चाहिँ आफ्नो प्राविधिक कारणले चाहिँ 24 तारिकबाट सुरुवात गर्दैछ र एनएसएले चाहिँ आजबाटै सुरु गर्दैछ। अहिले अब यो सुरुवात हो, बिस्तारै अब यो कोभिडको मूल्याङ्कन गरेर अरू सेक्टर पनि खोल्नुहुन्छ भन्ने विश्वास लिएका छौँ हामीले।
अन्य उडान जस्तै अनिवार्य मास्क लगाउनु पर्ने, भौतिक दूरी कायम गर्नुपर्ने नियमका अतिरिक्त कोरोना भाइरस परीक्षणको रिपोर्ट अनिवार्य गरिएको बताइएको छ। 72 घण्टाभित्रको PCR report भएका यात्रीहरूले मात्रै उड्न पाउने अधिकारीहरूको भनाइ छ। हालका लागि भारत नेपाल बीच हुने उडानमा तेस्रो देशका नागरिकले भने यात्रा गर्न नपाउने प्रवक्ता छेत्रीले बताए।
अहिलेलाई चाहिँ अब यो एयर ट्राभल बबल भनेर चाहिँ यो स्वीकृत भएको छ। एयर ट्राभल बबल भनेको चाहिँ इन्डियन ओरिजिन र नेपाली ओरिजिन प्लस ती दुईटा देशमा काम गर्ने, डिप्लोमेट्समा काम गर्ने विदेशीहरू मात्रै आउन पाउनुहुन्छ। अब जस्तो टुरिस्ट तेस्रो मुलुकको यात्रुहरू ट्रान्जिट राखेर आउन चाहिँ मिल्दैन हाललाई चाहिँ।
विगतमा नेपाल र भारतका विभिन्न सहर गरेर दैनिक 6 देखि 7वटा उडान हुने गरेका थिए। हालका लागि 2वटा मात्र भए पनि उडानबाट भारतीय नागरिकहरू नेपाल आएमा नेपालको पर्यटन क्षेत्रमा केही राहत हुने पर्यटन व्यवसायीहरू बताउँछन्। हवाई उडानले नियमित रूपमा स्वास्थ्य जाँचका लागि भारत जाने नेपालीहरूलाई पनि राहत हुने अपेक्षा अधिकारीहरूको छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
अर्को विषय, चालु आर्थिक वर्षको 5 महिना बितिसक्दा पनि पुँजीगत खर्च 10% हाराहारीमा मात्रै भएको सरकारी तथ्याङ्क छ। अधिकारीहरूले त्यसलाई कोरोना भाइरस महामारीको असर अर्थतन्त्रमा देखिएको रूपमा अर्थ्याएका छन्। यसै सन्दर्भमा हामीले अर्थविद केशव आचार्यलाई हालसम्म पनि अपेक्षित रूपमा पुँजीगत खर्च हुन नसक्नुले के संकेत गर्छ भनेर सोधेका थियौं।
अब यसले के संकेत गर्छ भने हामीले पुँजी सिर्जना नगर्ने भयौँ। पुँजी सिर्जना हामीले गर्यौँ भने त्यो पुँजीले आर्जन गर्छ, भोलि देश अलिकति आर्थिक रूपले बलियो हुन्छ। र पुँजीगत खर्च नहुनु भनेको राज्यको तर्फबाट पुँजी सिर्जनामा कोसिस पुगेन। र अब यसपालि त सरकारलाई भन्ने आधार पनि छ, बन्दाबन्दीले गर्दाखेरि धेरै विकास आयोजनाहरू बन्द भए। अब चीनबाट श्रमिकहरू नआएका हुनाले यो एयरपोर्टको आयोजनाहरूमा काम हुन सकेन भन्ने छ। तर अहिले पो त्यस्तो भयो त। हामीले विगतमा हेऱ्यौँ भने खास गरी गणतन्त्र आएपछि हामीले हेऱ्यौँ भने पुँजीगत खर्च चाहिँ क्रमशः घट्दै घट्दै गइरहेछ र गएको 4-5 वर्षमा त बिजोकै भएको छ। र अझ
यसको मुख्य कारण चाहिँ के देख्नुहुन्छ यहाँले?
सबभन्दा पहिलो कारण त सरकारले विकास आयोजनाहरूको जुन छनौट गर्छ, पूर्व सम्भाव्यता अध्ययन हुनु पर्यो, सम्भाव्यता अध्ययन हुनु पर्यो, त्यसपछि विस्तृत परियोजना प्रतिवेदन तयार भएपछि बल्ल बजेट विनियोजन गर्ने हो। अब यहाँ त के हुन्छ भने नेताहरूको, मन्त्रीहरूको खल्तीबाट ल यो आयोजनाले भन्यो होइन, त्यसको वैज्ञानिक ऊ हुँदैन।
भनेको चाहिँ प्रक्रिया नपुर्याएका योजनाहरू चाहिँ हाल्ने प्रवृत्तिले समस्या ल्याएको छ एउटा चाहिँ।
हजुर हजुर, एउटा त्यो हो। र अर्को चाहिँ तपाईँको ठुल्ठुला विकास आयोजनाहरूमा चाहिँ ठेकदारहरूसँगको साँठगाँठ, उनीहरूलाई ठेक्का दिँदाखेरि उनीहरूको पहिलेको पर्फर्मेन्स, उनीहरूको कस्तो थियो नतिजा, पहिलेको ठेक्कामा कस्तो काम गरेका थिए, उनीहरूले गरेको कामको गुणस्तर कस्तो थियो, त्यो नहेरिकन लेनदेनको आधारमा ठेक्का दिनु।
अब त्यसका लागि त कतिपय कम्पनीहरूलाई कालो सूचीमा राख्ने गरिएको, के के कारवाही गर्ने गरियो भनेर सरकारी घोषणाहरू हुने गरेका थिए भने त्यो व्यवहारमा चाहिँ लागू भएको छैन।
अहिलेसम्म कुनै ठेकदार पक्रेको होरेको थाहा छैन।
अहिलेको सरकारले त विकास र समृद्धि भनेर नै ठुलै नाराको रूपमा सारेको छ भने त्यसका लागि गर्नुपर्ने चिजहरूमा चाहिँ उसले पनि मेहनत केही गरेको देखिन्न। त्यसो भए
होइन, युवराज खतिवडा अर्थमन्त्री छँदा कतिसम्म भनिएको थियो भने उनीहरूको जुन कार्य सम्पादन मूल्याङ्कन भन्ने हुन्छ त्यो चाहिँ 90 भन्दा बढी आयो भने त्यो कर्मचारीले सरुवा गरिने छैन, 90 भन्दा कम आयो भने सरुवा गरिने छ। र अर्को यदि सरकारी कर्मचारीबाट आयोजना व्यवस्थापन राम्रो भएन भने त्यो निजी क्षेत्र या बाहिरबाट ल्याएर ठेक्कामा पनि दिन सकिन्छ। चैतसम्ममा आयोजना सुरु नगर्नेलाई फ्रिज गरिने छ भन्ने कुराहरू आए, तर कार्यान्वयन कहिले भएन। र अहिले भनौँ न स्थिर सरकार छ, 2.5 वर्षदेखि चलिराखेको छ कि यो पालिमा पनि आएर कर्मचारीहरूको व्यवस्थापनमा चाहिँ सरकार असाध्यै असाध्यै नै चुक्यो। बेला बेलामा सोह्र गरिदिने, नियुक्ति नै नगरिदिने एउटा त्यो भयो।
यो पुँजीगत खर्च चाहिँ नहुनुले पर्ने असरहरू चाहिँ के के हुन्?
निर्माण सम्बन्धी उद्योगको औद्योगिकरणलाई यसले प्रभाव पार्यो। औद्योगिक उत्पादन, श्रमिकहरूको रोजगारी, सरकारको राजस्व, यो सबै हिसाबमा चाहिँ घाटै घाटा भयो।
उनी थिए अर्थविद केशव आचार्य, साथी नेत्र केसीसँग कुरा गर्दै। अब देश बाहिरको प्रसङ्ग। चीनको चाङ अ 5 अभियान अन्तर्गत चन्द्रमाबाट चट्टान र धुलो लिएर आएको अन्तरिक्षयान पृथ्वीमा फर्किएको छ। उक्त अन्तरिक्षयान बिहिबार स्थानीय समयअनुसार 1:30 जाँदा भित्री मंगोलिया क्षेत्रमा अवतरण गरेको हो। अमेरिकी एपोलो र सोभियत लुना अभियानले चन्द्रमाबाट नमुना ल्याएको 40 वर्षभन्दा बढी भइसकेको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विनिता दाहालबाट।
चाङ अ 5 अन्तरिक्ष यान नोभेम्बरको अन्त्यमा चन्द्रमामा पठाइएको थियो। चन्द्रमाको सतहमा अवतरण गरेको अन्तरिक्ष यानको ल्यान्डर भनिने भागले त्यहाँ वरपरको क्षेत्र अवलोकन र सामग्रीहरू संकलन गरेर बिताएको थियो। उसले कति नमुना संकलन गर्यो भन्ने स्पष्ट छैन, तर सम्भवतः 2 देखि 4 किलो सामान भएको अनुमान गरिएको छ। त्यसरी संकलन गरिएको नमुनालाई चन्द्रमाको कक्षमा घुमिरहेको असेन्डर भनिने यानमा पठाएर त्यसलाई पृथ्वीमा फर्काइएको हो। चीनको अभियानले मन्स रुमकेर भनिने उत्तर पश्चिमको उच्च ज्वालामुखी क्षेत्रलाई निशानामा पारी संकलन गरेको थियो। त्यसैले अहिलेको नमुना अध्ययन गर्दा त्यसले चन्द्रमा भित्री रूपमा कसरी निर्माण भएको छ भन्ने थप जानकारी प्रदान गर्न सक्छ।
बिहानी पखको अन्तिम विषय। छोराको आशामा धेरै सन्तान जन्माएका महिलाहरूले आफ्नो शारीरिक तथा मानसिक स्वास्थ्य कमजोर हुँदै गएको बताएका छन्। धेरै सन्तान जन्माएका महिलाहरूमा आङ खस्ने, ढाड दुख्ने र पछि गएर पाठेघरको क्यान्सरसम्म भएका उदाहरणहरू प्रशस्तै रहेको चिकित्सकहरूको भनाइ छ। सुनौ जुम्लाबाट कृष्णमाया उपाध्यायले पठाएको यो रिपोर्ट।
छोरा जन्माउने आशमा धेरै सन्तान जन्माएका कारण आफ्नो स्वास्थ्यमा समस्या हुनुका साथै बालबालिकाको पालन पोषण र पठन पाठनमा समेत समस्या हुने गरेको महिलाहरूले बताएका छन्। धेरै सन्तान जन्माएका कारण सुत्केरी अवस्थामा पोसिलो खाना र राम्रोसँग आराम गर्न नपाएको हुनाले अहिले स्वास्थ्य सम्बन्धी समस्या भइरहेको बताउँछिन् 8वटा सन्तानसम्म जन्माइसकेकी जुम्लाको गुठीचौर गाउँपालिका वडा नम्बर 5 की 36 वर्षीया रूपकेउडी नेपाली।
धेरै बच्चा जन्माए हुनाले भारी बोक्न त्यति सकिन्न, अब हिँड्दाखेरि पनि उति सकिन्न, अनि छाती दुख्ने, त्यस्तै ज्यान दुख्ने, भारी बोकेपछि त धेरै समस्या त भइहाल्छ। यो ढाड दुख्ने, अब तल्लो पेट दुख्ने, अनि त्यो फोहोर पानी बग्ने।
पहिला पहिला सुत्केरी हुनको लागि अस्पतालसम्म जाने चलन नभएका कारण 10वटासम्म सन्तानलाई घरमै जन्माएको हुनाले भने जस्तो सेवा सुविधा नपाउँदा अहिले स्वास्थ्य सम्बन्धी समस्या भइरहेको बताउँछिन् जुम्लाको चन्द्रनाथ नगरपालिका वडा नम्बर 10 की पुन्ची राउल।
किन छोरा होला उन्नै छोरी भयो, त्यही भएर सन्तान बढी भयो। कमजोर त यही हुने भइगयो, सुई पनि लाइन, हस्पिटल पनि गइन।
धेरै सन्तान जन्माएका महिलाहरूले गर्भवती तथा सुत्केरी अवस्थामा राम्रोसँग स्याहार सुसार नपाएका कारण स्वास्थ्य सम्बन्धी समस्या भएर अस्पताल आउने महिलाहरूको संख्या पनि बढ्दै गएको बताउँछिन् कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा कार्यरत स्त्रीरोग विशेषज्ञ डाक्टर सुबी बस्न्यात।
प्रेग्नेन्सीको टाइममादेखि लिएर बच्चा जन्मिसकेपछि र महिनावारी रोकिसकेपछिसम्म पनि समस्या देखिएको छ कि उहाँहरूको स्वास्थ्यमा चाहिँ।
थोरै सन्तान जन्माएका महिलाहरूको तुलनामा धेरै सन्तान जन्माएका महिलाहरूमा शारीरिक तथा मानसिक समस्या हुनुका साथै अकालमा ज्यान गुमाउनु परेको घटनाहरू बेला बेला सार्वजनिक हुने गरेको चिकित्सकहरूले बताएका छन्। यसको लागि सरकारले ग्रामीण क्षेत्रसम्म सचेतनामूलक कार्यक्रम गर्न आवश्यक रहेको उनीहरूको भनाइ छ। कृष्णमाया उपाध्याय, बीबीसी, जुम्ला।
अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
कोभिड-19को राहत प्याकेजमा अमेरिकी संसद लगभग सहमतिको नजिक पुगेका बेला त्यहाँको फेडरल रिजर्भका अध्यक्षले कोरोना भाइरसले असर पुर्याएको अर्थतन्त्र उकास्न निरन्तर समर्थन गर्ने बताएका छन्। 4 दशक भन्दा बढी समयपछि पहिलो पटक चन्द्रमाको चट्टान बोकेको एउटा चिनिया अन्तरिक्ष यान भित्री मंगोलिया क्षेत्रमा अवतरण गरेको छ। सन् 2015मा प्यारिसमा भएको इस्लामवादी हमलामा 14 जना दोषी ठहरिएसँगै फ्रान्सको इतिहासकै सबैभन्दा ठूलो आतंकवाद सम्बन्धी मुद्दा सुनवाईको अन्त्य भएको छ। र रुवान्डाका राष्ट्रपतिका एक प्रखर आलोचकले आफूलाई अपहरण गर्न र स्वदेश फर्काउन षड्यन्त्र गरेको आरोपमा एउटा ग्रीक चार्टर उडान कम्पनी विरुद्ध मुद्दा हाल्ने बताएको छ।
यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।